मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ।
सभा गर्ने ठाउँसम्म पनि जान दिएको छैन। सभा गर्ने
युवाहरूको यात्रा शान्तिपूर्ण आन्दोलन गर्दा पनि नेपाल प्रहरीले यसरी युवाहरूको आन्दोलनमाथि दमन गरेको छ। पुलिसले अगाडि बढ्न दिएको छैन। निकै निन्दनीय छ। प्रतिकार जति सक्दो सेयर गर्नुहोस्, त्यही अनुरोध गर्छु।
सबैजना साथीहरू अगाडि आइदिनु होला। नेपाल प्रहरी, गृह मन्त्रालय, हामी नेपाल पुलिसको विरोधी होइन, नेपाल पुलिसको दुश्मन पनि होइन। पुलिसको 16 वर्षे म्याद थप म्याद हुनुपर्छ र अवकाश पाउनुपर्छ र पुलिसको सेवा सुविधा बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले पहिल्यै सल्लाह गरेर एभरेस्ट होटलसम्म जाने भनेर आएको हो। तपाईँहरूले हामीलाई बिचमा रोक्ने प्रयास नगर्नुहोला। हामी पहिल्यै सल्लाह गरेर एभरेस्ट होटलसम्म पुग्ने, त्यहाँबाट फर्किने भनेर यो कार्यक्रम गरेका हो। तपाईँहरूले हामीलाई बिचमा ल्याएर दमन गर्ने, रोक्ने प्रयास नगर्नुहोला। आज हामी अलिकति भनौँ न संयम छौँ भनेर, अलिकति धैर्य छौँ भनेर हजुरहरूले हामीलाई नरोकिदिनु होला। हामीले यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ। होइन, छोडिदिउँ, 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 छोडिदिउँ।
साथीहरू, हाम्रो आन्दोलनलाई दबाउनको लागि, हाम्रो आमसभालाई बिथोल्नको लागि यी प्रहरी साथीहरूले तपाईँको हेरिराख्नु भएको छ कस्तो दमनकारी नीति अपनाएको छ। हाम्रो आमसभा हुने ठाउँसम्म पनि साथीहरूलाई जान दिएको छैन। हाम्रो आन्दोलनहरूलाई बिथोल्नको लागि, हाम्रो आमसभालाई दबाउनको लागि केपी ओलीको निर्देशनमा हाम्रो साथीहरूलाई एभरेस्ट होटलसम्म पनि जान दिएको छैन। साथीहरू केन्द्रीकृत भएर लाइनहरू हामी जति पनि साथीहरू छेउछाउमा गइराख्नु भएको छ, सबैजना केन्द्रीकृत हौँ, अगाडि केन्द्रीकृत हौँ। हामी आमसभा गर्ने ठाउँसम्म पुग्छौँ साथीहरू, हामी आमसभा गर्ने ठाउँसम्म पुग्छौँ।
माथिको आदेश भन्दै अहिले युवाहरूकै हतियार बनेका छन्।
नेपालीहरूमार्फत विदेशी एजेन्टहरू होसियार, होसियार। नेपालीहरूमार्फत विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। हामीलाई एभरेस्ट होटलसम्म पुग्न दिनै पर्छ, दिनै पर्छ, हामीलाई एभरेस्ट होटलसम्म पुग्न दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। केपी ओलीको इसारामा दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी ओलीको इसारामा दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सम्पूर्ण देशप्रेमी नेपालीहरू एक हौँ, सम्पूर्ण देशप्रेमी नेपाली जनताहरू एक हौँ। नेपालीहरू विदेशी एजेन्टहरू मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तानाशाह सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाह सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरीले दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हेलो हेलो साथीभाइहरू, सबैलाई संयमित हुन आग्रह गर्दछु र अब हामीले हाम्रो कोर सभा यहीँ गर्नेछौँ। हेलो। जनता सङ्घविद रमेश लेखक लगायत सम्पूर्ण केपी ओली यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज तिमीहरू। सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यत्रा ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका भोलि आउनु होला, लाख हुन्छन्, करोड हुन्छन्। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रोलाई होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हात।